इरेजर हानेर ऱ्यामलाई जसरी खोल्नु भएको थियो त्यसरी नै तपाईहरुले के गर्नुहोला, एनभीएमई चिप रहेछ जुन साटा एसएसडी अहिले मार्केटमा चलेको छ, हाई स्पिडको लागि एनभीएमई चिप हाल्नु भएको छ। किबोर्डको पत्ता खोल्दाखेरि यहाँ लक दिएको हुन्छ। किबोर्डलाई लक माथि गरेर पुस गर्नुहोस्, लगाइदिनुहोस् र माथिको प्यानललाई थिचिदिनुहोस्। यो लागिसक्यो। कुलिङ फ्यानलाई पनि अब हामीले अघि जसरी खोलेको थियो त्यसरी नै हामीले ब्यालेन्समा राखेर पहिला राख्ने।
अब हामी चाहिँ एउटा एउटा पार्ट्स निकालेर र सबै पार्ट्सलाई हामी क्लिन गर्नेछौँ र पार्ट्सको बारेमा पनि कसरी रिओपन हुन्छ र त्यसपछि कसरी फेरि फिट गर्ने यो भिडियोमा तपाईहरु अन्तिमसम्म रहनुहोस्। Welcome to BTI Tips YouTube channel. साथीहरू फेरि पनि स्वागत छ तपाईहरुलाई। आजको यस भिडियोमा हामी सिकाउनेछौँ ल्यापटप सर्भिस कसरी गर्ने। साथीहरू यदि तपाईहरुसँग पुरानो ल्यापटप छ वा तपाई यो फिल्डमा काम गर्न चाहनुहुन्छ, ल्यापटप सर्भिसको बारेमा सिक्न चाहनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। आज हामीसँग HP Core i3 8th जेनेरेसनको ल्यापटप रहेको छ। यो ल्यापटपलाई हामी फुल ओपन गरेर क्लिन गरेर सर्भिस कसरी दिनुपर्छ त्यो बारेमा यो भिडियोमा स्टेप बाई स्टेप तपाईहरुलाई जानकारी दिनेछु, सिकाउनेछु। So let's start the video. र हामीसँग हुनुहुन्छ सुमन सर, उहाँ चाहिँ बर्जु टेक्निकल इन्स्टिच्युटमा कम्प्युटर हार्डवेयर एन्ड सफ्टवेयर पढाइराख्नु भएको हुनाले अब हामी दुवैजना यस भिडियोमा तपाईहरुलाई गाइड गर्नेछौँ कुनै पनि ल्यापटपलाई कसरी ओपन गरेर सर्भिस दिने। सबभन्दा पहिले हामीले स्क्रुलाई हेर्नुपर्छ हैन सर?
सबभन्दा पहिले हामीले स्क्रु हेर्ने, ल्यापटप अगाडिबाट खोल्ने हो कि पछाडिबाट खोल्ने हो। पहिला चाहिँ स्क्रु सबै लागेको भनेको पछाडि नै हुन्छ। एचपी ल्यापटपहरूमा के हुन्छ तपाईहरुलाई भनेपछि यसमा रबर दिएको हुन्छ, रबर तल स्क्रु हुन्छ। कतिलाई के हुन्छ, स्क्रु रबर माथि अरू स्क्रु सबै हामीलाई सजिलै देखिन्छ, तर रबर तल रहेको स्क्रुलाई त्यति सजिलै हामीले भेट्न सक्दैनौँ। जसले गर्दाखेरि के हुन्छ, हामीले रबर उक्कायो भने मात्रै तपाईहरुलाई स्क्रु देख्न सकिन्छ। हेर्नुहोस्, 1 2 3, यो रबर तल रहेको छ 3वटा स्क्रु।
यहाँनिर स्क्रु
यो रबर निकालिसकेपछि मात्र सो हुन्छ, नत्र हिडेन गरेर यो स्क्रु हालेको हुन्छ। अब अर्को तलपट्टि रहेछ अर्को रबर पनि मैले निकालिसकेको छु अगाडि नै। अब हामीले रबर खोलिसकेपछि सबै स्क्रुलाई एउटा एउटा हामीले के गर्ने, खोल्नुपर्ने हुन्छ।
स्क्रु खोल्दाखेरि आत्तिएर वा हतारमा खोल्नु हुँदैन, एकदमै ध्यान पुर्याएर हामीले स्क्रु एउटा एउटा
स्क्रुलाई चाहिँ हामीले एउटा टुल बक्समा राम्ररी राख्नुपर्ने हुन्छ, एउटा पनि स्क्रु हराउनु दिन हुँदैन। बिस्तारै बिस्तारै हामीले सबै स्क्रु खोल्ने, एउटा एउटा गरेर, नआत्तिकन हतार नगरिकन स्क्रु हामीले खोलिसकेको छौँ। स्क्रु एकचोटि हामीले सबै स्क्रु खोलिसकेपछि एकचोटि मजाले सबैतिर हेर्ने, कतै स्क्रु छुटेको त छैन, छुटेको छैन भने मात्र कभरलाई ओपन गर्नतिर जाने। स्क्रु हामीले लगभग सबैतिर खोलिसक्यो। अब स्क्रु खोलिसकेपछि ल्यापटप खोल्नुभन्दा अगाडि ध्यान दिनुपर्ने कुरा, पहिला ल्यापटपको सबभन्दा पहिला निकाल्नुपर्ने चिज सिडी रोम हुन्छ। सिडी रोमलाई पहिला सबभन्दा पहिले हामीले निकालिदिने। सिडी रोम निकालेपछि यो सिडी रोम रहेको छ ल्यापटपमा। अहिलेको लेटेस्ट ल्यापटपहरूमा तपाईँहरूलाई सिडी रोम हुँदैन, पुरानो मोडलहरूमा मात्रै सिडी रोम आउने गर्छ। जसले गर्दाखेरि पुरानो मोडल ल्यापटपहरू खोल्दाखेरि हामीले सम्पूर्ण कुरालाई ध्यानमा राखी त्यसपछि अगाडि बढ्नुपर्ने हुन्छ। सिडी रोम हामीले निकालिसकेपछि सिडी रोमलाई साइड लगाइदिने। सिडी रोमलाई साइड लगाइदिइसकेपछि हामीले नट अघि नै सबै हेरिसके र सबै खोली पनि सके। अब हामीले ल्यापटप खोल्दाखेरि एउटा ओपनर हामीलाई चाहिँ जरुरी पर्छ। ओपनर चाहिँ अनिवार्य चाहिन्छ। ओपनर भएन भने हामीले यो टुल्स बक्सले खोल्न सक्दैनौँ। टुल्स बक्सले खोल्यो भने यसले हाम्रो बडीलाई बिगार्ने काम गर्छ। जसले गर्दाखेरि ओपनर अनिवार्य राख्नुहोला ल्यापटप खोल्नुभन्दा अगाडि। अब हामीले ओपनर हातमा लिइसक्यो र ल्यापटपको हेर्ने आफूलाई कताबाट कम्फर्टेबल हुन्छ त्यताबाट हामीले ओपनरलाई बिस्तारै ल्यापटपमा राखेर पुस गर्नुपर्छ। युएसबी भाग र भिजिए एचडिएमआई पोर्ट भएको ठाउँमा ओपनर हामीले बढी जोडले त्यहाँ पुस नगर्ने। सकभर युएसबीहरू नभएको भागलाई हामीले के गर्ने, हल्काले पुस गरेर त्यसपछि हामीले खोल्ने। हेर्दै जानुहोस्, म तपाईँहरूलाई खोलेर देखाउँछु। हल्का यसमा के हुन्छ, इन्टलमा हल्का पुस गर्ने ठाउँ हुन्छ। हल्का ओपनर पसाउने, धेरै नपसाउने। धेरै पसायो भने बोर्डतिर ओपनर टच भयो भने ल्यापटप सर्ट हुन चान्स हुन्छ। ओपनरले हल्का पुस गरेपछि ल्यापटप बिस्तारै निस्किन्छ। तपाईँले हल्का निक्लिसकेपछि अब तपाईँले ओपनरको काम सकियो। अलिकति हाम्रो हातमा नङको पनि यहाँ आवश्यकता रहन्छ।
आवश्यकता हुँदैन।
नङ भयो भने हामीले सजिलै ओपनर नभए पनि हामीले हातले नै ल्यापटपलाई खोल्न सक्छौँ।
यदि तपाईँहरू यो सेक्टरमा काम गर्दै हुनुहुन्छ भने अलिकति नङ पनि बढाएर राख्नु होला होइन।
नङ भयो भने हामीलाई ओपनरको कामले नङले गर्दछ। अब अलिकति हामीले यहाँ ओपन गरिसके, हेर्नुहोस् लकलाई ओपन गरिसके। अब ल्यापटपलाई हामी तल सुताइदिने। अब बिस्तारै बिस्तारै छेउछेउ के गर्ने, हामीले नङको मद्दतले ल्यापटपलाई हल्का हल्का बिस्तारै नटुट्ने गरी पुस गर्दै जाने। पुस चारैतिर एउटै एङ्गलमा पुस गरिसकेपछि मात्र यो कभर बाहिर आउँछ। बिस्तारै गर्ने, पुस गरिसकेपछि हामीलाई के हुन्छ, कभर सजिलै हाम्रो आउँछ। अब हेर्नुहोस् हाम्रो ओपनरको काम सानो सानो यो नङले काम गरेछ। अब हेर्नुहोस् यो ल्यापटपमा तपाईँहरू मजाले हेर्नुहोस् कति डस्ट रहेको छ। यो ल्यापटप धेरै पछि खुलेको छ। हामीले यसलाई ल्यापटप खोलिसकेपछि ध्यान राख्नुपर्ने कुराहरू यो डस्टहरू 75% ल्यापटप बिगार्ने भनेको, प्रब्लम देखाउने भनेको डस्टले गर्दा नै हुन्छ। जसले गर्दाखेरि हामीले कभर खोलिसकेपछि हाम्रो सरले यो कभरलाई सफा गर्नुहुन्छ ब्रसले, बिस्तारै सबै डस्ट निकाल्नुहुन्छ। हेर्नुहोस् स्टेप बाई स्टेप हेर्नुहोस्। अब बाँकी कुरा त्यसपछि म देखाउँछु। थुप्रै छ सर, ल्यापटप धेरै पछि खुले जस्तो छ।
थुप्रै छ, भनौँ न लगभग 3 वर्षपछि नै खुलेको हो।
हेर्नुहोस् ल्यापटप बेला बेला तपाईँहरूले लगभग 6 महिना 1 वर्ष हुन्छ भने, सकभर आफै हुन्छ भने आफै सर्भिसिङ गर्नुहोस्।
हेर्नु कति डस्ट तल आइरहेछ।
हेर्नु डस्ट, यो सबै ल्यापटपमा प्रब्लम ल्याउने भनेको डस्ट। यसले के गर्छ, डस्टले तपाईँलाई बोर्डलाई पनि कहिलेकाहीँ सर्टिङ गराउँछ, जसले गर्दाखेरि ल्यापटपलाई आफ्नो जतनपूर्वक चलाउनको लागि 6-6 महिनामा हुन्छ भने या त 1 वर्षमा हुन्छ भने बेला बेलामा सर्भिसिङ आफैले हुन्छ भने आफै गर्नुहोस्, होइन भने सर्भिसिङ गर्ने ठाउँमा लगेर या हामीसँगै ल्याएर गराउनुहोस्।
हामी सर्भिसिङ पनि दिन्छौँ। तपाईँहरूको कम्प्युटर ल्यापटप सर्भिस गर्नु परेमा बर्जु टेक्निकल इन्स्टिच्युट चिम्री बजारमा तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। हामी कम्प्युटर, ल्यापटप, प्रिन्टर यो इत्यादि कुराहरू सर्भिस हामी दिने व्यवस्था यहाँनिर मिलाएको छौँ, ताकि तपाईँहरूलाई बाहिर खोज्नु नपरोस्। अन्त यहीँ तपाईँहरू आफ्नै गाउँठाउँमा सर्भिस सेन्टरको रूपमा हामीलाई सम्झिन सक्नुहुन्छ है त। अहिले चाहिँ यो डस्टहरू जति थियो मैले सबै यसरी के गरिदिएँ, सफा गरिहालेँ। त यसरी डस्ट सफा गर्दाखेरि सफ्ट ब्रस हुनु पर्यो। पहिले कर्नरलाई यसरी कर्नर कर्नरतिर बढी हुन्छ डस्ट, त्यसपछि यसरी बिच बिचबाट यसरी तपाईँहरूले चाहिँ क्लिन गर्नुहोला। यसरी क्लिन गरेपछि लास्टमा आएर तपाईँको सबै डस्ट यहाँ तल आएर बसेको हुन्छ। यहाँ हेर्नुहोस् कति डस्टहरूले जम्मा भएको छ। यो सबै डस्ट हामीले निकालिसक्यौँ कभरको। अब हामी अगाडि सरसँग बुझ्नेछौँ कसरी
फाइनली हेर्नुहोस् सरले हाम्रो एकदम मजाले डस्टहरूलाई कभरको, यो हाम्रो ब्याक प्यानल हो, ल्यापटपको ब्याक प्यानल हो, यसलाई मजाले सरले सफा गरिसक्नुभयो। अब यसलाई सफा गरिसकेपछि यसलाई एक छेउ राखिदिने। अब राखिदिएपछि हामीले ल्यापटपमा हेर्नुहोस्, ल्यापटपमा पनि डस्टहरू कुलिङ फ्यानमा भयो, हार्ड डिस्कमा भयो, ब्याट्रीमा भयो, बोर्डमा भयो, सबैतिर हाम्रो डस्ट देखिरहेछ। अब यो डस्ट हामीले सफा गर्नुभन्दा अगाडि सबभन्दा पहिला ध्यानपूर्वक सबभन्दा पहिला हामीले के गर्नु पर्यो, ब्याट्रीलाई डिस्कनेक्ट गरिदिनु पर्यो। ब्याट्री डिस्कनेक्ट गर्दाखेरि के हुन्छ, कुनैमा स्क्रु लागेको हुन्छ ब्याट्रीमा, कुनैमा लक सिस्टम हुन्छ, प्यानल सिस्टम हुन्छ। यसमा के हुन्छ, तपाईँलाई स्क्रु खोलिसकेपछि मात्र ब्याट्री डिस्कनेक्ट हुन्छ, जसले गर्दाखेरि हामी सबभन्दा पहिला ब्याट्रीको स्क्रुलाई 1 2 3 तिनवटा स्क्रु छ, तिनवटा स्क्रु खोलिसकेपछि हाम्रो ब्याट्री सजिलै डिस्कनेक्ट हुन जान्छ। सब
डिस्कनेक्ट गर्नुको मुख्य फाइदा के हो भने तपाईँले अब यो ल्यापटप सर्भिस दिँदाखेरि इनकेस तपाईँको स्क्रु वा तपाईँको जुन पेचकस हुन्छ खोल्ने त्यो कहीँ दुईवटा एसीमा वा दुईवटा पोइन्टमा गएर सर्ट भयो भने बोर्ड जाने सम्भावना बढी हुन्छ।
टच नहोस्,
यो ब्याट्री डिस्कनेक्ट छ भने त्यो चाहिँ तपाईँको सेभिङ हुन्छ, बोर्ड बिग्रिँदैन। सेफ्टीको लागि ब्याट्री सबभन्दा पहिले रिमुभ गरिहाल्ने ताकि कुनै सर्ट सर्किट नहोस् बोर्डमा।
पेचकस तपाईँलाई कतै लाग्यो, टुल्सबाट सर्ट भयो भने त्यसले गर्दाखेरि ल्यापटपको बोर्डलाई सर्ट गराउन सक्छ, जसले गर्दाखेरि ब्याट्रीलाई हामीले डिस्कनेक्ट गरिदियो भने हामीले हातले छुन पनि सक्छौँ र पेचकसले पनि कतै लाग्यो भने ल्यापटपमा सर्ट हुने चान्स 0% हुन्छ, एकदम 0% हुन्छ।
कम 0%
अहिले के हुन्छ, तपाईँलाई ब्याट्री लागेको छ, ब्याट्रीमा चार्ज छ, ब्याट्रीमा चार्ज छ भने ब्याट्रीले अहिले सबै पावर सप्लाई गरिरहेछ, सबैतिर अहिले भोल्ट यसले सप्लाई गरिरहेछ। ल्यापटप अन नभए तापनि ल्यापटपमा ब्याट्री लागेको छ र ल्यापटपको ब्याट्रीमा चार्ज छ भने ल्यापटपले आफ्नो डिसी भोल्ट सबैतिर सप्लाई गरेको हुन्छ, जसले गर्दाखेरि के हुन्छ, ब्याट्री डिस्कनेक्ट गरेन भने ल्यापटपको बोर्डलाई सर्ट गर्ने चान्स बढी हुन्छ, जसले गर्दाखेरि हामीले डिस्कनेक्ट गरिदियो भने सर्ट हुने चान्स 0% रहन्छ। हामीले नट खोलिसक्यो, नट खोलिसकेपछि हामीले ब्याट्रीलाई सजिलै डिस्कनेक्ट गर्न सक्छौँ।
राइट
हेर्नुहोस्, ब्याट्रीमा पनि कति धुलो छ। ब्याट्रीलाई स्टेप बाई स्टेप हामीले सफा गर्दै जान्छौँ, एउटा एउटा चिज हामी सफा गर्दै जान्छौँ।
हेर्न सक्नुहुन्छ।
सर सफा गर्नुहोस् त्यसलाई। त्यसपछि ब्याट्री सफा गरिसकेपछि अब हामीले बिस्तारै यसमा हेर्न सक्छौँ, कुलिङ फ्यान छ, ऱ्याम छ, एनभिएमई चिप लागेको छ र हार्ड ड्राइभ पनि यसमा रहेको छ। यसमा 2 in 1 छ, एनभिएमई पनि लागेको छ। यो लेटेस्ट जेनेरेसनको ल्यापटप र 8 जेनेरेसनभन्दा माथिको ल्यापटपमा तपाईँलाई एनभिएमई स्लट पनि दिएको हुन्छ र हार्ड डिस्क लाग्ने साटा स्लट पनि दिएको हुन्छ। 8 जेनेरेसनभन्दा तलको ल्यापटप छ भने त्यसमा तपाईँलाई हार्ड डिस्क मात्र लाग्ने हुन्छ र यो एनभिएमईको स्लट तपाईँलाई दिएको हुँदैन। ब्याट्री सफा गरिसक्नुभयो सर?
ब्याट्री सफा भइसक्यो। अब ब्याट्रीलाई हामीले सुरक्षित तरिकाले यही राखिदियो।
अब ब्याट्री त्यही अब ब्याट्रीलाई राखिसकेपछि यहाँ सबै हामीले ल्यापटप हेरेपछि यहाँ सबै देखिन्छ, कुलिङ फ्यान देखियो, ऱ्याम देखियो, र एनभिएमई र हार्ड डिस्क साटा पनि देखियो।
ल, यो चाहिँ सरले अब तपाईँहरूलाई स्टेप बाई स्टेप यो कम्पोनेन्टको बारेमा जानकारी दिनुहुन्छ। हातले छोएर तपाईँहरूलाई हेराउँदै हुनुहुन्छ, जस्तै कि यो हार्ड ड्राइभ हो होइन, एचडिडी भयो, अनि त्यसपछि अन्य पार्ट्सहरूको बारेमा पनि तपाईँहरू यसरी जानकारी लिन सक्नुहुन्छ। यो चाहिँ सर हार्ड ड्राइभ हो होइन,
हजुर। अब यो हार्ड ड्राइभलाई खोल्नलाई हामीले के गर्नु पर्यो, यो चाहिँ कुलिङ फ्यान भयो, यो कुलिङ फ्यान भयो, यसमा यो प्रोसेसर भयो, प्रोसेसरमाथि यो कुलिङ फ्यान हिट हो, ओभर हिटिङ भएपछि यसले स्लो गर्ने काम गर्छ, यसले हिटलाई कम गर्ने काम गर्छ।
अनि त्यसपछि यता चाहिँ, अनि यता चाहिँ प्रोसेसर छ है,
यो चाहिँ तपाईँलाई ऱ्याम भयो।
ऱ्याम चाहिँ यहाँ हुन्छ है। ऱ्यामको स्लट चाहिँ दुईवटा छ है,
ऱ्याम चाहिँ यो ऱ्यामको डबल स्लट हुन्छ, जुन पनि ल्यापटपमा ऱ्यामको डबल स्लट हुन्छ। अहिले एउटा स्लट ऱ्याम लागेको छ, अब अझै यसमा एड गर्नु छ, 4 GB छ, 8 GB बनाउनु छ भने अर्कोमा 4 प्लस गऱ्यो भने यो तपाईँलाई डबल हुन जान्छ।
अनि यता ऱ्याम भइहाल्यो, यता सरले चाहिँ डिस्क्राइब गरिसक्नु
यो चाहिँ तपाईँलाई एनभिएमई भइहाल्यो, एसएसडी जुन अहिले चिपमा हाई एकदम सुपर फास्ट भनेर जुन मार्केटमा अहिले आएको छ, यो चाहिँ एकदम एसएसडी भयो। साटा एसएसडीमा एनभिएमई चिप भन्छ यसलाई।
सटा एसएसडी भयो।
अब साटा हार्ड ड्राइभ भनेको यो भयो। यो चाहिँ अहिलेको नयाँको ल्यापटपहरूमा यो चाहिँ अहिले एकदम कम आउँछ, लगभग 10% मात्रै अहिले सबै आउने भनेको यस्तो एनभिएमई चिप नै लागेर आउँछ तपाईँलाई। अब हामी यो चाहिँ भइहाल्यो नेटवर्क कार्ड तपाईँलाई, यसले चाहिँ नेटलाई रेन्ज दिने काम गर्छ र नेट चलाउने काम सबै यसैको हुन्छ तपाईँलाई।
अब हामी चाहिँ एउटा एउटा पार्ट्स निकालेर र सबै पार्ट्सलाई हामी क्लिन गर्नेछौँ र पार्ट्सको बारेमा पनि कसरी रिओपन हुन्छ र त्यसपछि कसरी फेरि फिट गर्ने यो भिडियोमा तपाईँहरू अन्तिमसम्म रहनुहोला।
अब यो हामीले सबभन्दा पहिला अब यसमा हामी खोल्न गइरहेको छौँ अहिले हार्ड डिस्कलाई। हार्ड डिस्कलाई हामीले डिस्कनेक्ट कसरी गर्ने, हार्ड डिस्क डिस्कनेक्ट गर्नुभन्दा अगाडि हेर्नुपर्ने हार्ड डिस्कमा के हुन्छ भनेपछि यसमा स्क्रु लागेको छ कि छैन। यसमा स्क्रु लागेको छ भने हामीले खोल्नुपर्ने हुन्छ। स्क्रु यसमा लागेको छ, बोर्डमा स्क्रु लागेको छ, स्क्रुलाई हामीले खोल्ने, कतिवटा स्क्रु छ लागेको खोलेर हेर्ने। स्क्रु खोलिसकेपछि यसमा एउटा मात्र स्क्रु थियो, स्क्रु खोलिसकेपछि यो बोर्ड सजिलै तपाईँलाई माथि आउँछ। सजिलै आएपछि यसलाई डिस्कनेक्ट गरिदिने। यो हार्ड डिस्क साटा केबल लाग्ने हो। हेर्नुहोस् यसमा हार्ड डिस्क छ तपाईँलाई 1 TB को, हार्ड डिस्कभित्र पनि धुलो रहेको छ। अलिकति सर जान्नुहोस् यसलाई, हेर्नुहोस् कुलिङ फ्यानको डस्ट कसरी सफा गर्ने। अब कुलिङ फ्यानलाई खोल्नलाई हामीले के गर्नु पर्यो, कुलिङ फ्यानमा पनि स्क्रु लागेको हुन्छ, कुलिङ फ्यानको पनि स्क्रु बिस्तारै हामीले मजाले खोल्न सक्छौँ। कुलिङ फ्यानको स्क्रु खोलिसकेपछि स्क्रुलाई हामीले जथा मजाले राख्ने र कुलिङ फ्यानलाई माथि आउने। कुलिङ फ्यानमा हेर्नुहोस् यहाँ सानो लक तार दिएको हुन्छ, जसले गर्दाखेरि त्यो तारले गर्दाखेरि वायरले गर्दाखेरि कुलिङ फ्यान चलेको हुन्छ। त्यो वायरले हामीले दुईतिर बिस्तारै पुस लक हुन्छ लागेको, बिस्तारै पुस गऱ्यो भने त्यो कुलिङ फ्यान सजिलै बाहिर आउँछ। कुलिङ फ्यान सजिलै बाहिर आइसकेपछि हेर्नुहोस् डस्ट हेर्नुहोस् कति छ बाहिरबाट। हाम्रो डस्ट अलिकति पनि छ जस्तो लागेको थियो, थोरै छ जस्तो लागेको थियो, तर भित्र हेर्नुहोस् यो एकदम कुलिङ फ्यानले टाँसिएर यो डस्टहरू, यो सबै डस्टहरू तपाईँलाई बसेको हुन्छ।
पुरै टाँसिएर बसेको छ।
यसलाई पनि सर सफा गर्नुहोस् मजाले।
यदि तपाईँहरू क्लास लिएर सिक्न चाहनुहुन्छ भने, हार्डवेयर नेटवर्किङ सफ्टवेयरको क्लास लिन चाहनुहुन्छ भने हाम्रो बर्जु टेक्निकल इन्स्टिच्युट चिङ्ग्री बजारमा सम्पर्क गर्न सक्नुहुन्छ। अहिले क्लास धमाधम भइरहेको छ।
अझै तपाईँले यो कुलिङ फ्यानलाई मजाले सफा गर्नलाई अझै सानो ब्रस युज गर्नुभयो भने मजाले सफा हुन्छ। यसलाई बिस्तारै सफा गर्नुहोला, टुटफुट नगर्नुहोला। फाइनली सरले कुलिङ फ्यान मजाले सफा गरिसक्नु भएको रहेछ। अब हामी ल्यापटपतिर पनि जान्छौँ।
यसलाई पनि हामी यहाँ राख्नेछौँ।
ल्यापटपलाई पनि अलिकति ब्रस मजाले कुना कुनामा हेरेर कता कता डस्ट छ हल्का हातले तपाईँहरूले सफा गर्न सक्नुहुन्छ, नहोस्।
हल्का हातले हान्नु पर्यो ताकि कुनै पनि वायर डिस्कनेक्ट नहोस्।
अब हामी जानु पर्यो नेटवर्क कार्ड। अब नेटवर्क कार्डलाई के हुन्छ, तपाईँले नेटवर्क कार्डले हामीले खोल्ने नखोल्दा पनि हुन्छ र कहिलेकाहीँ नेटवर्क कार्डले समस्या यदि दिइरहेको छ भने नेटवर्क कार्डलाई पनि एकचोटि खोलेर डिस्कनेक्ट गरेर हामीले सफा गरेर यथावत हालिदिनु पर्ने हुन्छ।
नेटवर्क कार्ड हामीले सजिलै खोल्छौँ, एउटा स्क्रु लागेको हुन्छ, स्क्रु खोलिसकेपछि अलिकति पुस गऱ्यो भने नेटवर्क कार्ड आउँछ। कार्डमा एउटा तार लागेको हुन्छ, यो तारको काम भनेको तपाईँलाई यसले रेन्जलाई बढाउने काम गर्छ र यसले ल्यापटपमा भएको नेटवर्कलाई दिने काम गर्छ।
यसलाई पनि अलिकति ब्रसले हामी क्लिन गर्छौँ। अब यसरी तपाईँहरू पनि नेटवर्क कार्ड खोलेर सफा गरेर यदि तपाईँको वाइफाई चलिरहेको छैन भने, वाइफाईको जुन सिग्नल हुन्छ त्यो देखाइरहेको छैन भने यो कार्ड तपाईँहरू खोलेर सफा गरेर लगाइदिनु भयो भने तपाईँको पुनः नेट वा वाइफाई चल्ने काम स्टार्ट हुन्छ।
अब यो सफा गरिसकेपछि हामीले जसरी खोलेको थियो यसलाई त्यसरी नै लगाइदिने। यसलाई लगाउनलाई हामीले जुन स्क्रु एउटा खोलेको थियो त्यो स्क्रुलाई हामीले यथावत रूपमा लगाइदिनु पर्ने हुन्छ।
यसरी स्क्रु टाइट गरिसकेपछि अनि त्यसपछि यो वायरलाई
स्क्रु टाइट गरिसकेपछि यो वायर जसरी पहिला लागेको थियो यसलाई त्यसरी नै हामीले लगाइदिनु पर्ने हुन्छ।
एकदम सानो लक हुन्छ है सर,
सानो हुन्छ, हजुर, एकदम सानो हुन्छ। यो ठक्क माथि राख्ने, हल्का पुस गरिदिएपछि यो लक लागिहाल्छ।
माथि र
लक लागिसकेपछि कुनैमा के हुन्छ, यसमा स्क्रु लाग्ने ठाउँ हुन्छ, कुनैमा हुँदैन। यसले गर्दाखेरि यो के हुन्छ, यो टेप हालेको हुन्छ, यसले माथि यसलाई उक्किन दिँदैन सजिलै।
दिँदैन।
अब हाम्रो सरले फ्यान सफा गरिसक्नु भएको रहेछ, फ्यान पनि दिनुहोस् मलाई। यो कुलिङ फ्यानमा बढी डस्ट भयो भने तपाईँलाई यो कुलिङ फ्यान रनिङ गर्न एकदम गाह्रो हुन्छ। यो मजाले घुमेन भने प्रोसेसर ओभर हिटिङ हुन्छ। ओभर हिटिङले गर्दाखेरि बोर्डमा पनि समस्या आउँछ या ल्यापटपलाई रिस्टार्ट दिने समस्या, रिस्टार्ट गर्ने समस्या पनि यो कुलिङ फ्यानले गर्ने गर्छ। अब कुलिङ फ्यान हामी सफा गरिसक्यौँ। अब कुलिङ फ्यान सफा गरिसकेपछि अहिले एकछिनमा यसलाई लगाउला, हामी जान्छौँ प्रोसेसरतिर। अब यसको हामीले मेन हेर्नुपर्ने मुख्य चिज भनेको प्रोसेसरको तल हुन्छ पेस्ट लागेको, त्यो खोल्ने प्रोसेसरलाई र पेस्ट हेर्ने छ कि छैन। पेस्ट छैन भने ल्यापटप ओभर हिटिङ हुन्छ र रिस्टार्ट पनि समस्या दिन्छ। अब त्यो हेर्नलाई तपाईँलाई यो कुलिङ फ्यानलाई, यो कुलिङ फ्यानको योलाई प्रोसेसरको माथि रहेको हुन्छ स्क्रुलाई, प्रोसेसर हो यो प्रोसेसर तल हिटिङ पेस्ट लागेको हुन्छ। हिटिङ पेस्ट लगाइसकेपछि नट सबै स्क्रुलाई हामीले लगाइदिने हो। लगाइदिइसकेपछि अब हिटिङ पेस्टले त्यसपछि यसको काम सकियो। यसको यो काम सकेपछि अब ऱ्यामलाई हामीले ऱ्याम कुन लागेको छ कसरी चिन्ने हो भनेपछि ऱ्यामलाई खोलेपछि ऱ्यामको मोडल लेखेको हुन्छ। ऱ्यामलाई खोल्नको लागि हामीले के गर्नु पर्यो, दुईतिर लक हुन्छ, सानो सानो लक, दुवै हाततिर एकैचोटि ठक्क अलिकति पुस गरेपछि ऱ्याम बाहिर आउँछ। ऱ्याम बाहिर आएपछि सजिलै बाहिर निस्किन्छ, जसले गर्दाखेरि के हुन्छ, ऱ्यामको यसमा मोडल लेखाएको हुन्छ। यो ऱ्याम रहेको छ 4 GB PC4 रहेको छ, 2666 हर्जमा रहेको छ। यहाँ सबै हेर्नुहुन्छ तपाईँहरू, मोडल देख्न सक्नुहुन्छ। मोडल देखिसकेपछि ऱ्यामलाई सफा गरेर मजाले हुन्छ भने यसमा इरेजरको युज गर्नुहोला या कटनले मजाले सफा गर्ने, कटनभन्दा पनि इरेजर यसमा घसिदिनु होला। कहिलेकाहीँ डिस्प्ले आएन भने यसमा इरेजर हानेर ऱ्यामलाई जसरी खोल्नु भएको थियो त्यसरी नै तपाईँहरूले के गर्नुहोला, ठक्क लगाइदिनु होला। ऱ्याम लगाउँदाखेरि तपाईँहरूले ठक्क वालमा बसाएर अलिकति बिचमा हात राखेर तल पुस गर्नुभयो भने ऱ्याम आफै बस्छ। खोल्दाखेरि मात्रै दुईवटा लकलाई माथि पुस गरेर सजिलै आउँछ र लाउँदाखेरि लकलाई पुस गर्नु पर्दैन, सजिलै पुस गरेपछि सजिलै लाग्छ। ऱ्याम लगाइसकेपछि अब हेर्नुहोस् यहाँ अर्को हाम्रो यो भइरहेको छ हाम्रो NVMe चिप रहेछ, जुन साटा SSD अहिले मार्केटमा चलेको छ। त्यो तपाईँले यो हाई स्पिडको लागि NVMe chip हाल्नु भएको छ। NVMe चिपलाई हामीले खोल्नलाई एउटा स्क्रु दिएको हुन्छ, एउटा स्क्रुलाई तपाईँले सजिलै खोल्न सकिन्छ। सजिलै आइसकेपछि एउटा नट खोलिसकेपछि NVMe chip हुन्छ। यो चाहिँ रहेको छ हाम्रो ल्यापटपको NVMe chip. यो रहेछ 256 GB। यहाँ मोडल लेखेको हुन्छ हेर्नु, PC4 जेन 3 को रहेछ, जेनेरेसन 3 जेनेरेसनको रहेछ यो M2 भनेर NVMe 256 GB ल्याक्सर ब्रान्डको रहेको छ। हेर्नुहोस्, टक्क हामीले लगाइदिने। लगाइदिएपछि उहाँको नट जसरी खोलेको थियो त्यसरी नै हामीले के गर्ने, नटलाई लगाइदिने। नट लगाइसकेपछि अब आयो हाम्रो किबोर्डको फ्ल्यापहरूलाई ध्यान दिनुपर्ने कुराहरू। यो चाहिँ हाम्रो रहेको छ यता USB को फ्ल्याप। हेर्नुहोस् यहाँ USB रहेको छ, यो चाहिँ रहेको छ USB को फ्ल्याप। अब यता देखिसकेपछि यहाँ हाम्रो देखिन्छ किबोर्डको पत्ता। किबोर्डको पत्ता खोल्दाखेरि यहाँ लक दिएको हुन्छ। किबोर्डलाई लक माथि गरेर यो किबोर्डको डस्ट सफा गर्नको लागि किबोर्ड यो सजिलै खोल्छ। सजिलै डस्टलाई सफा गरिदिने र सफा गरिसकेपछि फेरि हामीले यथावत जसरी खोलेको थियो त्यसरी नै लगाइदिने। लगाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू, किबोर्डको लकलाई माथि गर्ने र दुवै साइड ब्यालेन्समा हेरेर बसाएर मजाले यसलाई पुस गरिसकेपछि यो लक किबोर्ड लागिसकेपछि किबोर्डलाई माथिको लकलाई पुस गरेर लक लगाइदिने। अब यो सफा भइसक्यो। यो चाहिँ रहेको छ तपाईँलाई टच प्याडको पत्ता, टच प्याडको पत्ता बोर्डमा, यो टच प्याडबाट यो बोर्डमा आउने पत्ता हो। यो केबललाई पनि सफा गर्नु छ भने कहिलेकाहीँ टच प्याड तपाईँहरूको चलेन भने एकचोटि मोइस्चर सोइस्चर लागेको छ भने यो टच प्याड खोलेर मजाले इरेजरले सफा गरेर या कटनले सफा गरेर फेरि टच प्याडलाई मजाले यसलाई लगाएर लकलाई माथिबाट किबोर्ड जसरी लाउनु भएको थियो, पुस गरेर खोल्नु भएको थियो र लाउनु भएको थियो त्यसरी नै यसलाई पनि के गर्नुहोस्, लगाइदिनुहोस्। यसरी पुस गरेपछि लगाइदिनुहोस्। अर्को हाम्रो रहेको छ एउटा पत्ता, यो चाहिँ युएसबीको पत्ता। यो चाहिँ हामी अघि खोलेको थियो। अब लाउँदाखेरि यो किबोर्ड लगाए जस्तै ठक्क पुस गरेर तपाईँहरू बिस्तारै पुस गर्नुहोस्, लगाइदिनुहोस् र माथिको प्यानललाई थिचिदिनुहोस्। यो लागिसक्यो। अब हामीले अघि खोलेको सामानहरू यसमा सबै फिट गरेर ल्यापटपलाई सेटअप गर्नुपर्ने हुन्छ। अब हामीले अघि के खोलेको थियो, कुलिङ फ्यान। कुलिङ फ्यानलाई पनि अब हामीले अघि जसरी खोलेको थियो त्यसरी नै हामीले ब्यालेन्समा राखेर पहिला राख्ने। राखिसकेपछि तपाईँलाई यो ठ्याक्क आफ्नो ठाउँमा बस्छ र पहिला के गर्ने, सबभन्दा पहिला यसको के गर्ने, लकलाई यसको वायरलाई कनेक्ट गरिदिने। जुन अघि डिस्कनेक्ट गरेको थियो, कनेक्ट गर्दाखेरि यो थप्पैलाई तपाईँलाई ब्यालेन्समा एउटा राख्ने र जसरी पुस गरेर खोलेको थियो अलिकति यसलाई पुस गर्ने बित्तिकै यो कनेक्ट भयो। कनेक्ट भइसकेपछि यसमा अब यो त्यत्तिकै भयो। अघि यसमा एउटा स्क्रु लागेको थियो, यसको स्क्रुलाई खोलेर कुन साइजको स्क्रु थियो त्यो स्क्रुलाई जसरी खोल्नु भएको थियो त्यसरी नै यसमा लगाइदिने स्क्रु। अब यसको स्क्रु हामीले लगाइसक्यौँ। कुलिङ फ्यानको काम पनि सकियो, हाम्रो वर्क पनि सकियो र प्रोसेसरको वर्क पनि सकियो र ऱ्यामको पनि हामीले जानकारी भइसकेछ र एनभिएमई यसमा ल्यापटपमा लागेको छ 256 जिबी ल्याक्सरको, त्यो पनि जानकारी भइसकेको छ। हाम्रो यो ल्यापटपमा नेटवर्क कार्ड पनि छ र किबोर्ड पत्ता कहाँ हुन्छ र युएसबीको पत्ता कहाँ हुन्छ र टच प्याडको पत्ता कहाँ हुन्छ, के समस्या गर्दा पर्दाखेरि के प्रब्लम आउँछ र कसरी हामीले सल्भ गर्नुपर्ने यो भिडियोमा हामीले लगभग अन्तिम अन्तिम आइसकेको छौँ। अब हाम्रो बाँकी रहेको चिज छ तपाईँलाई हार्ड ड्राइभ। हार्ड ड्राइभलाई अब यो ल्यापटपमा लाउनलाई अघि कसरी खोलेको थियो हामीले हार्ड ड्राइभलाई, त्यसरी नै हामी हार्ड ड्राइभलाई अहिले यसमा कनेक्ट गरिदिने। हार्ड ड्राइभलाई कनेक्ट गर्नको लागि यसमा यसको यो साटा दिएको छ। साटालाई के गर्ने, हामीले यसरी हेर्ने, यसको लक हुन्छ, लक एउटा सानो छ साटा, अर्को ठुलोवाला छ। सानो ठुलो यहाँ मिलाएर कसरी पस्छ यहाँ राख्ने, यसरी अलिकति पुस गर्दाखेरि यो लक हुन्छ। लक भइसकेपछि यो जसरी अघि खोलेको थियो त्यसरी नै यहाँ लक हुन्छ, यसको लकलाई बसाइदिने। लक बसाइसकेपछि यो मजाले आफै फिटिङ हुन्छ। फिटिङ भइसकेपछि अघि यसमा खोलेको स्क्रुहरू हामीले यथावतमा लगाइदिनु पर्ने हुन्छ। अब यसमा स्क्रु एउटा थियो अघि, टक्क लगाइदिएपछि यो लक भयो। हार्ड ड्राइभको काम पनि सकियो। अब हामीले अन्तिम चरणमा आइसकेको छौँ ल्यापटपमा। अब रहेको छ हामीले सबभन्दा लास्टमा हामीले लगाउनु पर्ने चिज भनेको के छ सर, देखाइदिनुहोस् तपाईँ पनि। सबभन्दा लास्टमा हाम्रो रहेको छ ब्याट्री।
ब्याट्री,
सबै काम हाम्रो ल्यापटपको लगभग फाइनली सबै हामीले सेटअप गरिसकेपछि स्टेप बाई स्टेप हामीले सबै बाई सेटअप एउटा एउटा सबैको डस्ट हामीले निकालेर फेरि लास्टमा हामी हाल्ने भनेको ब्याट्रीलाई कनेक्ट गर्नुपर्छ। लास्ट सब थोक गरिसकेपछि ब्याट्री कनेक्ट गर्दाखेरि खोल्दाखेरि यसको लक हेर्ने र लकलाई तल ठ्याक्क यसरी अघि पुस गरिदिने। अब यसमा अघि ब्याट्रीमा लागेको नट भनेको एउटा, दुईवटा, तिनवटा थियो होइन सर?
तिनवटा अनि
तिनवटा नट यहाँ हाम्रो छँदैछ। अब यो नटलाई हामीले एउटा एउटा गरेर लगाइदिने। नटलाई जति टाइट हुन्छ त्यति टाइट मात्र गर्ने, ओभर टाइट नगर्ने, जसले गर्दाखेरि पछि खोल्नलाई अप्ठ्यारो हुन्छ। लिमिट मात्रामा नटलाई टाइट गर्ने। नटलाई टाइट गरेपछि हाम्रो ल्यापटपको लगभग यहाँ डस्ट हामी सबैतिर निकालिसकेर ब्याट्री पनि लगभग लगाइसके। अब हामीले बाँकी रहेको काम छ कभर लगाउनु पर्ने हुन्छ। कभर लगाउँदाखेरि पनि ध्यान दिनुपर्ने कुराहरू यसमा धेरै हुन्छ। अब कभर लगाउनुभन्दा अगाडि हामीले के गर्नु पर्यो, पहिला ल्यापटप अन गरेर चेक गर्नु पर्यो सबै मजाले हार्ड ड्राइभ र एसएसडी ऱ्यामहरू सबै ल्यापटप अन भइरहेछ कि छैन।
ल्यापटप अन गरेर चेक गर्नु पर्यो।
ल्यापटपलाई अन गर्नलाई के गर्नु पर्यो, सबभन्दा मजाले पक्रिने र ल्यापटपमा चार्ज छ भने थिच्दाखेरि अन हुन्छ र चार्ज छैन भने एकचोटि चार्जर हालेर पनि चेक गरेर
ब्याट्री डिस्कनेक्ट गरेपछि चार्जर तपाईँ लाएर अनि त्यसपछि पावर अन गर्नुहोला। यसरी चार्जर केबल लागिसकेपछि यहाँनिर
हेर्नुहोस्। यहाँ चार्जर लाउने बित्तिकै बत्ती बल्छ। यसले के हुन्छ तपाईँलाई, यो बत्तीको अर्थ भनेको यो चार्ज भइरहेछ ल्यापटप भन्ने यसले हामीलाई इन्डिकेट इन्टर गर्छ। अब यो गरिसकेपछि ल्यापटपलाई अन गर्ने। अन गरेपछि हेर्नुहोस् पङ्खा चलिसकेछ।
पंखा चलिसक्यो। अब पंखा चलिसकेपछि ल्यापटप अन गर्न बित्तिकै हाम्रो यो ल्यापटपमा डिस्प्ले आउँदैन। किन आउँदैन भनेपछि ब्याट्री डिस्कनेक्ट गरिसकेपछि कहिले के हुन्छ, ल्यापटप एकचोटि दुईचोटि रिस्टार्ट भएपछि बल्ल अनि त्यसपछि हाम्रो यसमा डिस्प्ले आउँछ। डिस्प्ले आएन भने हामीले एकचोटि ऱ्यामलाई फेरि मजाले पुछेर हाल्नुपर्ने हुन्छ, तर आउनुपर्ने हो। हेर्न सक्नुहुन्छ तपाईँ ल्यापटपमा डिस्प्ले आइसकेको छ। ल ल्यापटपमा हामीले ब्याट्री डिस्कनेक्ट गरेको कारणले के भएको छ, म्यासेज आउँछ। म्यासेज किन आउँछ भनेपछि हामीले ल्यापटपको ब्याट्री जतिपल्ट डिस्कनेक्ट गर्छ त्यतिपल्ट हामीले ल्यापटपले नोटिस गर्छ। फेरि हाम्रो रिस्टार्ट भयो। रिस्टार्ट भएपछि अब हाम्रो विन्डोज खुल्ने क्रममा छ। हेर्नुहोस्, हामीले ल्यापटपको सर्भिसिङ लगभग कम्प्लिटली भइसकेको छ। हामीले एकचोटि फाइनली चेक गरिसकेपछि त्यसपछि हामी ल्यापटपलाई पूर्ण रूपमा हामी के गर्नेछौँ, जसरी खोलेको थियो त्यसरी नै कभरहरूलाई सबै नट स्क्रुहरू लगाएर हामी प्याक गरेर कस्टमरलाई दिनुपर्ने हुन्छ।
कभर लाउनेछौँ। ल ल्यापटप अन भयो, अब चाहिँ कभर हामी लाउँछौँ।
ल्यापटप हेर्नुहोस् हाम्रो फाइनली अन भइसक्यो। अब हाम्रो ल्यापटप सबै फाइनली आउट भइसक्यो। सबै हाम्रो पुरानो डाटा साटा सबै आयो र हाम्रो हार्ड डिस्क ड्राइभ पनि देखायो र NVMe chip लागेको थियो, SSD साटा ड्राइभ पनि देखायो र हाम्रो नेटवर्क पनि चेक गर्ने आयो कि आएन। ल्यापटप प्याक गर्नुभन्दा अगाडि सबै थोक एकदम इम्पोर्टेन्ट चेक गर्नुपर्ने कुराहरू, नेटवर्क चेक गर्ने, नेटवर्क चेक गरेपछि साउन्ड चेक गर्ने, साउन्ड चेक गरिसकेपछि तपाईँलाई साउन्ड चेक गरेपछि साउन्ड पनि आयो, ब्याट्री त चेक यहाँ देखाइ नै हाल्छ, 77% चार्ज देखाइरहेछ। अब त्यसपछि चेक गर्नुपर्ने टच पनि हाम्रो चलि नै रहेछ। र अर्को कुरा चेक गर्नुपर्ने किबोर्ड। यति चार पाँचवटा कुराहरू हामीले चेक गरिसकेपछि ल्यापटपलाई पुनः हामीले के गर्ने, सटडाउन गरिदिने। सटडाउन गरिसकेपछि ल्यापटप हामीले गरिसकेपछि फेरि हामी ल्यापटप जहाँबाट खोलेको थियो, जसरी खोलेको थियो, अब ल्यापटपको काम लगभग हाम्रो कम्प्लिटली भइसकेको छ। अब सटडाउन गरिसकेपछि अब हामी के गर्ने, ल्यापटपलाई पूर्ण रूपमा अगाडि पछाडिको ब्याक प्यानललाई फेरि लाउनेतिर जाने। ल्यापटप हाम्रो फुल सर्भिसिङ आजको क्लासमा तपाईँहरूले देखिसक्नुभयो र स्टेप बाई स्टेप तपाईँहरूलाई मैले सबै कुराको RAM, SSD, network card, cooling fan, processor र NVMe ब्याट्रीसम्मको टोटली तपाईँलाई मैले डिटेलमा तपाईँहरूलाई यसमा भनिसकेँ। यसमा एउटा कुरा अघि छुटेको रहेछ तपाईँलाई, सिमोस ब्याट्री। सिमोस ब्याट्री यो ल्यापटपमा सायद तपाईँहरू कहीँ देख्नु भएर छैन, जसले गर्दाखेरि मैले त्यो कुरालाई पनि फोकस नगरिकन तपाईँहरूलाई जानकारी पनि गराइनँ। ल्यापटपको सिमोस ब्याट्री यसमा इन्टरनल रहेको छ। कुनै अरू ल्यापटपहरूमा के हुन्छ, सिमोस ब्याट्री तपाईँलाई छुट्टै लागेको हुन्छ, जसले गर्दाखेरि सिमोस ब्याट्रीको काम डेट एन्ड टाइम मात्र मिलाउने गर्छ। यसमा सिमोस ब्याट्री रहेको छैन, इन्टरनल रहेको छ, जुन हिडन तरिकाले कम्पनीहरूले यसमा सिमोस ब्याट्री रहेको छ। अब हामी जान्छौँ ल्यापटपलाई प्याक गर्नेतिर। प्याक गर्नको लागि हामीले पहिलो कुरा यो घाटलाई हेर्छौँ। सबभन्दा पहिला हामीले बसाउनु पर्ने हुन्छ USB र ल्यान पोर्ट, के के पोर्ट छ त्यो पोर्टहरूलाई अगाडि हामीले यता बसाएर त्यसपछि हामीले पुस गरिदिन बित्तिकै लाग्छ। त्यसपछि अर्को साइड हामी बिस्तारै के गर्ने, पुस गरिदिने। पुस गरिसकेपछि तपाईँलाई लक हुन्छ यसको, ठ्याक ठ्याक हामीले थिच्दै जाने, सबैतिर ब्यालेन्समा थिच्दै गएपछि हाम्रो लकहरू मजाले लाग्दै जान्छ। लक लागिसकेपछि हामी अब हाम्रो रहेको छ एउटा सिडी रोम। अब सिडी रोम हामीले लगाइसकेपछि त्यसपछि हामीले स्क्रुहरूलाई जसरी खोलेको थियो सबै स्क्रु एउटा एउटा गरेर हामीले के गर्नुपर्ने हुन्छ, सबै स्क्रुलाई लगाएर दिनुपर्ने हुन्छ। स्क्रु छैन भने एक दुईवटा हराएको छ भने स्क्रु हामीले हालेर दिनुपर्ने हुन्छ। हामीले स्क्रुलाई सजिलै तरिकाले राख्ने एउटा डब्बा भयो भने सजिलो हुन्छ, जसले गर्दाखेरि स्क्रु कस्टमरहरूको क्लाइन्टहरूको हराउने चान्स एकदम कम हुन्छ। हामीले सुरक्षित स्क्रु राखेको छौँ र सुरक्षित तरिकाले जतिवटा स्क्रु थियो हामी सबै हालेर कस्टमरहरूलाई दिनेछौँ। अब हामीले लगभग ल्यापटप सबै स्क्रु लगाइसक्ने आँटेछौँ। अब चार पाँचवटा स्क्रु छ, एउटा एउटा गरेर हामी सबैतिर स्क्रु एउटा पनि नछोडिकन ल्यापटपको स्क्रु हामीले लगाइदिने। त्यो रबरलाई पनि जसरी खोलेको थियो हामीले त्यसरी नै लगाइदिनु पर्ने हुन्छ। रबर कता राख्नुपर्छ?
रबर यहाँनिर रहेको छ।
ए हेर्नुहोस्, हामीले फाइनली यो रबर हामीले जसरी खोलेको थियो त्यसरी नै एक साइड लक हुन्छ।
अब हामी माथिबाट यो रबरलाई
यसको रबरमा घाट दिएको हुन्छ, टक्क बसाएर यसमा ग्लु हुन्छ लागेको, त्यो तपाईँले राख्न साथ अलिकति प्रेस गर्नुभयो भने यो रबर आफै टाँसिन्छ, जसले गर्दाखेरि स्क्रु सबै लगाइसके।
प्रेस गरेपछि टाँसिन्छ यो।
अब फाइनली तपाईँले टक्क यो रबर पनि लाग्यो। अब फाइनली चेक गर्नलाई ल्यापटपलाई अब चाहिँ मजाले चेक गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, माथि पनि कपडा छ भने पुछिदिँदा हुन्छ या केही छ भने मजाले सर्भिसिङ ल्यापटपको आज हाम्रो कुन ल्यापटपको सर सर्भिसिङ भएको छ आज?
HP laptop Core i3 8th generation.
अब चाहिँ तपाईँले यसमा चार्जर हाल्नुपर्ने हुँदैन। एकचोटि ल्यापटप खोलिसकेपछि एकचोटि पहिलोपल्ट चार्जर चाहिन्छ, त्यसपछि चाहिँदैन। ब्याट्री डिस्कनेक्ट गरेपछि एकचोटिलाई चार्जर हाल्नुपर्ने हुन्छ। ल्यापटप फाइनली अन भइसक्यो। ल्यापटपमा अघि नै हामीले सबै थोक चेक गरि नै सकेका थियौँ र सबै थोक आइ नै सकेको छ। साउन्ड पनि आयो, नेटवर्क पनि आयो।
हस् त साथीहरू, आजको यस भिडियोमा तपाईँहरू कम्प्लिट ल्यापटप सर्भिसिङ कसरी गर्ने भनेर सिक्नुभयो। अब यो भिडियो तपाईँहरूलाई मन परे भिडियोलाई एक लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि हामी अर्को टपिक लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। तपाईँको दिन शुभ होस्।